हुँदैन, तपाईँसँग भौतिक स्रोतको त्यो संरक्षण पनि हुन सक्दैन। त्यस कारणले गर्दा सबैभन्दा पहिलो प्राथमिकता हामीले मानव स्रोतको विकास गर्नुपर्यो। जस्तै नलगाडमा पनि हामी धेरै अब जस्तो काम गर्ने हो, तपाईँ टनेल इन्जिनियर खोज्यो, राम्रो विशेषज्ञ अथवा प्राविधिक खोज्यो भने हामी पाउँदैनौँ नि त। भने यदि त्यसको लागि के हो त, त्यसको लागि हामीले स्थानीय सरकारले यदि 20-30 वर्षको योजना छ भने राम्रो जनशक्ति नै उत्पादन गर्नु पर्यो। यदि राम्रो जनशक्ति उत्पादन गर्न सकेनौँ भने अहिले सुर्खेतमा जस्तो भयावह यो सडक बालबालिका छ, पुरै तपाईँको त्यो लागु औषध दुर्व्यसनीमा फसेको छ, खालि चोर्ने डाका गर्ने र मान्छे मार्ने बाहेक भोलि त्यसलाई तह लगाउनको लागि धेरै इफोर्ट त्यसमा प्रयोग गर्नुपर्ने भएको कारणले गर्दाखेरि हामीले मानव स्रोतमा नै असाध्यै हामीले ध्यान दिनुपर्छ। त्यसको लागि ध्यान दिनुको लागि के हो त भन्दाखेरि पहिलो कुरो त बालबालिकाको समस्याहरू के छन् भन्ने कुरा सवालहरू हामीले पत्ता लगाउनु पर्यो। त्यसपछि गएर हाम्रा सवालहरू त्यस कारणले गर्दाखेरि अब माथिको ऐनहरूसँग नबाजिने गरेर हामी कतिपय कानुनहरू अगाडि बढाउन सक्छौँ। त्यस कारणले गर्दा यस्तो कामहरू के गर्नु पर्यो, स्थानीय सरकारको एकदम भूमिका हो होइन। त्यस्तै गरी वकालत गर्ने कुरा के छ, अब हाम्रो भएका कुराहरू प्रावधानहरू बालबालिकाको सेवाका विषयहरू पनि हामी वकालत गर्न सक्छौँ। हामीले ट्राफिक प्रहरीले जसरी सडक अनुशासन कायम गर्नको लागि एउटा तपाईँको अनुशासन सडक अनुशासन कायम गरे हुन्छ नि, त्यस्तै गरेर बालबालिकाहरूको दुर्व्यवहारलाई न्यूनीकरण गर्नका लागि अथवा बाल हिंसालाई कम गर्नको लागि हाम्रा स्थानीय जनप्रतिनिधिहरूले यो भूमिका पनि खेल्नुहुन्छ। बालबालिका भनेको फुलका बगैँचा हो र यिनीहरूलाई हामीले के गर्न सक्छौँ, लगानी गर्नुपर्छ। अब एउटा फलामको चिज बनाउनको लागि जसरी एउटा वस्तु र एउटा आकार दिनलाई जति सजिलो छ नि, अप्ठ्यारो छ, त्यस्तै गरी यो बालबालिका कार्यक्रम गर्नलाई पनि असहज छ। र अहिले वडा अध्यक्षज्यूहरू हुनुहुन्छ, यहाँ यो हेलिकप्टर छ, यो जसरी यो गाडीहरू बुडिरहेको छ नि, हो यसरी गरेर हाम्रो गाडी बुढाउन सक्यौँ भने हामी स्थानीय सरकारले त्यसरी अगाडि बढाउन सक्यौँ भने बल्ल हाम्रो भूमिका पुरा हुन्छ। यो 5 वर्षमा हामीले गर्न सक्छौँ भन्ने कुरा हो होइन। मैले तपाईँलाई यो हामीले यसो नगरौँ है बिरालो बाँध्ने काम भनेर यो अन्यथा नदेखाएको, यो अन्यथा नलिनु होला। हामीले राम्रो काम गर्दा गर्दै पनि त्यहाँको हामीले लिने योजनाहरू, हामीले बनाउने कार्यक्रमहरू होइन, अनि त्यहाँको चेतना स्तर होइन, त्यहाँको सोचाइ, त्यहाँको अन्तर्द्वन्द्व, त्यहाँको परिवेशले गर्दाखेरि हामीले जति राम्रो काम गर्दा गर्दा पनि यो कहिलेकाहीँ बिरालो बाँध्ने काम हुनसक्छ। माथिको मासुको डल्लो देखाएर बिरालोलाई त्यता राखेर बालिस राज्य गर्ने निम्ति यस्तो पनि हुनसक्छ भन्ने कुरा हो होइन। अब यो बालबालिकालाई सुरक्षित गन्तव्य र सुन्दर गन्तव्य छ अनि बालबालिकाहरूको लागि सुरक्षित र सुन्दर गन्तव्य हामी निर्माण गर्दैछौँ। हामी वडा अध्यक्षज्यूहरूले गर्दैछौँ। कस्तो गर्दैछौँ भने बालबालिकाहरू भनेका यस्ता यो फुलका बगैँचाहरू।
गाउँसभाले भन्ने भयो। अब त्यो हिसाबले पनि कुरो भएन, हेर्नुहोस्, खालि विकास बजेटमा मात्र काम भयो। अब त्यो हुँदाखेरि त्यहाँदेखि हामी न्यून बसिराख्यौँ, अब त्यो कुनै केही पनि भएन हेर्नुहोस् सर। अब यो हिसाबले विधि के हो त, यसको नीति के आउँछ त भन्ने सवालमा अहिलेसम्म त्यस्तो भएर बसिरहेको।
यो एकैछिन मैले अब वडा अध्यक्षज्यूहरूले भन्नुभएको छ नि, त्यो कस्तो भयो भन्दाखेरि चाहिँ यो सबै माग्ने बानी पऱ्यो क्या हामी यहाँबाट माग्ने माग्ने माग्ने।
ल हजुर,
त्यो वास्तवमा वडा अध्यक्ष पनि एउटा मन्त्रालय जस्तै हुन् क्या, वडा अध्यक्ष मन्त्री नै हुन्।
एकदमै हो।
अब गाउँसभामा, गाउँपालिकाको सभामा हाम्रो जो भनौँ न भुइँचे अधिवेशन, वर्गीय अधिवेशन भने जस्तै बजेट पास गर्ने अधिवेशन जस्तो हुन्छ नि, त्यहाँ त हाम्रो तर्फबाट प्रयास यो हामीले के योजना ल्याउँ, के माग्नु, आफ्नो माग्नु त अध्यक्षले हालिदेला, उपाध्यक्षले बोलिदेला, सरकारले माग्नु देला, हामी सबै त्यसलाई माग्ने भयौँ क्या।
होइन, योजना लिएको त्यहाँ सुन्नु न, तपाईँले क्रस क्वेसन गर्ने भन्दा पनि अब त्यो त हामीलाई थाहा होला होइन।
होइन, मैले प्रायः जसो सबैलाई देखेँ, मैले कुशेको विषयमा बोले होइन, मैले सबैको विषयमा जस्तै सुन्नु न, तलको चाहिँ वडा अध्यक्ष भनेको मन्त्रालय जस्तै अहिले यहाँको एउटा वडा अध्यक्षले 4-5 करोड एक वर्षमा 3-4 करोड चलाउनु पाएको छ नि त, उसको भागो पर्दैन।
हामी त्यो विधिमा छिर्न सकेका छैनौँ।
त्यो सबै उसबाट के अरे समग्रमा बजेट बाँडफाँड गर्दाखेरि त त्यो वडा वडामा त बजेट गएको छ नि त। त्यो सँगै त्यो आफूले प्रयोग गर्ने बजेट भयो, त्यो सँगै गाउँसभामा योजना पास गर्ने बेला आफ्नो तर्फबाट गएको प्रस्ताव, जस्तै बालबालिकाको क्षेत्र होला, शिक्षाको क्षेत्र होला, अन्य पूर्वाधारको क्षेत्रमा त्यो आफ्नो प्रस्ताव पनि दिनु नि। अझ अध्यक्षले छुट्याएर माने त्यो हामीले सबैले एउटा ठुलो मानेको छौँ क्या, तर हामी पनि त्यो।
मेरो बुझाइ र हाम्रो कुशे गाउँपालिकाको बुझाइ पनि स्वास्थ्यतर्फ स्वास्थ्यमा जाने बालबच्चाहरूलाई त्यहाँ औषधिको व्यवस्था गर्ने, अरू व्यवस्था गर्ने, त्यो व्यवस्थाको बजेट स्वास्थ्यतर्फबाट छ भने अब यता स्कुलतर्फका विद्यार्थीहरूलाई त्यहाँ स्कुलमा गएपछि भौतिक साधन है, अब शिक्षाको कमी भयो भने अहिले शिक्षकको व्यवस्था त्यो करार शिक्षक गर्ने व्यवस्था गरेका छौँ। अब त्यो बालबालिका छुट्टै भनेर बालबालिका नै छुट्टै एउटा घर बनाइदिने, तिमीहरूले तिम्रो पानी धारो बनाऊ, तिमी तिम्रो हिँड्ने बाटो बनाऊ भन्ने त्यस्तो उनीहरूलाई छैन। मैले बुझाइ त्यो बुझाएको छु।
मेरो धारणा पोहोर खेलकुद तथा सांस्कृतिक भनेर 1-1 लाख रुपियाँ वडा विभाजन भएको थियो। हजुरहरूले कतिपय वडा अध्यक्षले थाहा पनि पाउनुभयो।
बुझाइ छ। प्रत्यक्ष रूपमा यहाँ व्यवहारिक बालबालिका पनि छन्, धेरै अप्ठ्यारो विषय छ।
अहिलेको अगुवानी
अस्ति अध्यक्षले अस्ति भर्खरै मेरो वडामा के हो भने एउटा भदौ 1 गते नयाँ संहिता आयो होइन, कानुन सम्बन्धी बाल विवाह बहुविवाह गर्नेलाई 5 वर्ष कैद भन्ने छ र पछि चाहिँ ऊ जेल सजाय गरिसकेपछि उसले पनि नाता कायम गर्न पाउँदैन भन्ने सन्दर्भमा भदौ 6 गते मेरो एउटा जयवन
सबैलाई नमस्कार।
यहाँहरू आश्वासन दिनु परिहाल्यो।
दमाईको श्रीमतीले के गर्नु भने उसको छोरो नजन्मिएको कारणले 10 वर्ष पछाडिदेखि अगाडिदेखि ऊ आफै श्रीमती जेठी श्रीमती आफै गएर चाहिँ पहिले श्रीमान चाहिँ बाहिर बाहिर घुम्दो रहेछ अर्को श्रीमती ल्याउनलाई। उसले थाहा पाएर जेठी श्रीमतीले के भन्यो भने होइन तपाईँ किन बाहिर घुम्नुहुन्छ, अर्को श्रीमती ल्याएपछि बाहिरको श्रीमती कान्छी श्रीमती ल्याएपछि मलाई पीडा हुन्छ, बाहिरबाट ल्याउनुभन्दा मेरै अङ्कलको छोरी ल्याउन भनेर ऊ आफै गएर चाहिँ कान्छी श्रीमती ल्यायो होइन। त्यस्तो अवस्थामा चाहिँ हामीलाई अप्ठ्यारो पर्यो। एउटा चाहिँ कल्लु मिजारको छोराले सिन्धुपाल्चोकमा 15 वर्षको केटो काम गर्न गएको सन्दर्भमा 18 वर्षको केटी भगाएर ल्याइदियो। यो दुईटा घटना हुँदाखेरि त्यहाँ चाहिँ कारवाही गर्दाखेरि पनि अर्कोचोटि भोट पाउला पख भन्ने होइन। हेर्नुहोस् है, यस्तो चेतना छ। अब चाहिँ यसलाई कमजोर बनाउनुपर्छ, यसलाई कम गर्नुपर्छ, निरुत्साहित गर्नुपर्छ, 20 वर्ष पुगेपछि प्रत्येक बाल विवाह गर्नुपर्छ भन्ने कुरा त बहुविवाह के अरे विवाह गर्नुपर्छ भन्ने कुरा त अब सचेतना कार्यक्रम हो। यो कार्यक्रम हामीले ल्याउनुपर्छ र कार्यपालिकाबाट पास भएर यसलाई सचेतित बनाउनुपर्छ भन्ने कुरा हो। मेरो वडाबाट मैले ल्याएको छु बाल विवाह अन्त्यका लागि कार्यक्रम भनेर ल्याएको छौँ, तर त्यसमा मेरो परेको छैन। स्पष्ट कुरा सबै कार्यपालिका सदस्य यहीँ हुनुहुन्छ। बजेट ब्रेकडाउन गर्दाखेरि हामीले गरेकै होइन, गाउँपालिका अध्यक्षले गर्नुभयो कि या उपाध्यक्षले गर्नुभयो प्रष्ट रूपमा। अब यसलाई यो हाम्रो घरभित्रको कुरा, आन्तरिक कुरा बाहिर अब व्यापक गर्ने कुरो पनि भएन है। त्यस कारणले यतातर्फ जानुभन्दा पनि मैले आत्त भएर अघि यहाँले भन्नुभयो नि, अब त्यो घटनालाई सिरियस भएर के गर्ने त भन्दाखेरि 5-5 हजार रुपियाँ हामीले चाहिँ 10,000 मैले 5-5 हजारले हजार चाहिँ सदस्यले वडा सदस्यले उठाएर पैसा 1 लाख रुपियाँ पुर्याएर 3 दिने कार्यक्रम राखिरहेको छ, त्यही बालविवाह र बहुविवाह अन्त्यका लागि भनेर। त्यो गर्ने सचेतनामूलक कार्यक्रम गर्नु।
बाल कार्यक्रम सञ्चालन गरेका थियौँ, बाल क्लबहरू।
गाडी भन्यौ र।
अब ठिकै छ नि त भन्ने हुन्छ नि, त्यसलाई अलिकति यसलाई सचेतना र अलिक सिन्सियरिटी बनाएर हामी आगामी दिनमा त्यसरी जानुपर्छ होला भन्ने लाग्छ।
गाउँपालिकाबाट पाल्नुभएका वडा अध्यक्षज्यूहरू र कार्यपालिकाका सदस्यज्यूहरू र कुशेका सदस्यज्यूहरू र पत्रकार मित्रहरू र उपस्थित महिला तथा बालबालिका शाखाका म्याडमहरू, म कुशे गाउँपालिका र मेरो तर्फबाट यहाँहरूलाई धन्यवाद, नमस्कार टक्र्याउन चाहन्छु। यहाँ अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम जे होस् हामीलाई अलिकति गरेको भए पनि नगरे जस्तो जस्तो कुराहरू आयो। मलाई त एकदम दुःख पनि लाग्यो, कुशेले पुरा बालबालिकाको लागि हातै बाँधेर बसे जस्तो कुरा आयो। त्यसैले गर्दा मैले बोल्नै पर्छ। यो झकझक्याउने कार्यक्रम पनि भयो र यसले एउटा हामीलाई प्रेरणा दिनेछ। यहाँहरूलाई शुभकामना दिन्छु। बेला बेलामा यस्ता कार्यक्रमहरू हुनुपर्छ। वास्तवमै हामीले वास्तवमा भन्ने हो भने गत वर्ष कुशे गाउँपालिकाले महिला बालबालिकातिर बजेट नछुट्याएको होइन, हामीले छुट्याएकै थियौँ। अब कार्यक्रम कि त ठ्याक्कै गुराँसे गाउँपालिकाले गरे जस्तो कि त 500 रुपियाँ बच्चाहरूलाई बाँडेपछि नै देखिने भयो, होइन भने त हामीले गत वर्ष म्याडमले 14 लाख कतिको सरदर कार्यक्रम ल्याउनु भएको थियो, हामीले 9 लाख कति होइन म्याम, 9 लाख पैसा चाहिँ हामीले छुट्याएकै हो, बजेट नछुट्याएको होइन। अब कार्यक्रम गर्ने कुरामा कि त म उपाध्यक्ष आफै गएर अब पैसा वितरण गरेपछि देखिने, कि त वडा अध्यक्षहरू आफै गएर देखिने कुरा होइन। अब म म्याडमले गर्नुभयो, उहाँको शाखा हो बालबालिका, महिला बालबालिका उहाँको शाखा हो, उहाँले हाम्रो कुशेभित्रको सम्पूर्ण कार्यक्रम गर्नुभएको थियो। अब कति बालबालिकातिर गर्नुभयो, कति महिलातिर गर्नुभयो त्यो म्याडमलाई नै थाहा होला। धेरै हामीसँग पनि समन्वय भएन, बेला बेला हामी आफ्नो कामतिर दौड्ने। म एउटा न्यायिक समितिको के अरे संयोजक भएको नाताले म पनि आफ्नो न्यायिकको काममा दौड्ने, म 9वटा वडामा महिला बालबालिका सम्बन्धी नै कार्यक्रम गरेर म हिँड्थेँ। 15 लाख बजेट, त्यो पनि बजेट नभएकै होइन, त्यो पनि महिला बालबालिका सम्बन्धी नै बजेट हो। हामीले 18 वर्ष मुनिका विशेष गरी महिलाहरूको जड नै, यो महिला हिंसाको जड नै बालविवाह भएको नाताले हामीले विशेष गरी यो के अरे बालविवाहलाई नै अन्त्य गर्नुपर्छ भनेर हामीले त्यसलाई नै फोकस गरेर म आफै पनि हिँडेको थिएँ। 9वटा वडामा वकिल लिएर मैले, हाम्रो सल्लाहकार हुनुहुन्छ, कानुनी सल्लाहकार राखेको छु, उहाँलाई नै लिएर 9वटा वडामा हामी कार्यक्रम गर्दै गएका थियौँ। किनभने त्यहाँ कार्यक्रम गर्दै गर्दाको अवस्थामा पनि महिलाहरू जमघट हुने, अनि त्यसपछि सानो बच्चाहरू बोकेर आउने, अनि कति वर्ष हुनुभयो बहिनी भनेपछि 16-17 वर्ष भयो भन्ने दुईवटा बच्चा देखिने। अब त्यसैमा पनि हाम्रो वकिल साहबले उहाँ कानुन विशेषज्ञ भएको नाताले पनि अब 18 वर्ष मुनि को बच्चाले विवाह गर्यो भने यति वर्षदेखि यति वर्ष जेल हुनेछ, या ऊ भएका कुरा पनि नभएका कुरा पनि हामीले डर धम्की देखाएर त्यसरी कार्यक्रम गरेका थियौँ। अब त्यो पनि एउटा महिला बालबालिका सम्बन्धी कार्यक्रमै हो। अर्को कुरा विशेष गरी महिला बालबालिका भनेर त्यो बालतिर पनि पर्यो, महिलालाई पनि पर्यो। हामीले कुशेभित्र रहेका सम्पूर्ण महिलाहरू स्वास्थ्य संस्थामा सुत्केरी हुनुपर्छ, किनभने शिशु पनि त्यहाँ सुरक्षित हुन्छ र आमा पनि सुरक्षित हुन्छ भनेर स्वयंसेविकाहरूलाई परिचालन गरेर हामीले परिचालन गर्ने, त्यसपछि बेला बेलामा उहाँहरूले एउटा जनचेतनामूलक कार्यक्रम गरिदिने, त्यो खाजा खर्च पालिकाले बिहोरिदिने, त्यसपछि त्यो सुत्केरी स्वास्थ्य संस्थामा पठाए बापत हामीले 200 रुपियाँ उहाँहरूलाई पारिश्रमिक भनेर पनि हामीले रणनीति कार्यक्रम कुशेको कार्ययोजनामा ल्याएका छौँ। त्यो बजेट अहिले यो वर्षमा हामी विनियोजित गर्दैछौँ। त्यतातिर पनि हामीले बजेट विनियोजित गरेका थियौँ, त्यो खास नगरेको होइन। अब प्रत्येक वडा हाम्रो 9 नम्बर वडा अध्यक्षले भन्नुभयो, प्रत्येक वडामा बाल अब के अरे खेलकुद सम्बन्धी 1-1 लाख रुपियाँ हामीले विनियोजित गरेका थियौँ। त्यो वडा अध्यक्षज्यूहरूले गर्नुभयो। कतिपय बालबालिका पनि परे त्यसभित्र, अब युवाहरू पनि परे।